प्रश्न छ, ध्यान गर्नको लागि, धर्म गर्नको लागि कुनै विशेष वेशभूषा आवश्यक छ अथवा घर परिवार छोडेर कुनै एकान्त स्थानमा बस्नु, नित्य गरिरहेको कर्म छोड्न आवश्यक छ? आवश्यक त छैन, तर गरेको चाहिँ देखिन्छ। मानिसहरूले साधनाको लागि घर परिवारभन्दा अलग एकान्त स्थान छानेको पनि देखिन्छ। फरक प्रकारका वेशभूषाहरू, आभूषणहरू देखिन्छ, श्रृङ्गारहरू फरक देखिन्छ। यो फरक श्रृङ्गार गरेर के हुन्छ होला, मनमा प्रश्न आउनु स्वाभाविक हो। श्रृङ्गार त गर्नुपर्छ, तर बाहिरी श्रृङ्गार होइन, भित्री श्रृङ्गार हुनुपर्थ्यो। मनको श्रृङ्गार हुनुपर्छ। शरीर श्रृङ्गारेर के गर्नु र? यदि मन सिँगारियो भने बाहिर सिँगारिए पनि राम्रो, नसिँगारिए पनि राम्रो, जस्तो भए पनि राम्रो। विशेष भित्र श्रृङ्गार हुनुपर्छ। त्यसको लागि सबै कुरा त्याग्नुपर्छ भन्ने होइन, हुँदाहुँदै पनि गर्न सकिन्छ। साधना घर परिवारमा बसेर जस्तो वेशभूषा छ त्यस्तै कुनै परिवर्तन नगरिकन पनि साधना गर्न सकिन्छ। प्रारम्भमा तीनटा कुरा ख्याल गरे पुग्छ। साधनाको प्रारम्भ यहीँबाट हुन्छ। सबैभन्दा पहिलो प्रार्थना। यो जगत केही न केही त यो जगतमा होला नि, सर्वाधिक शक्तिशाली तत्त्व केही त छ जसको कारणले सृष्टि चलिरहेको छ। मूल ऊर्जा त होला, मूल शक्ति त होला। त्यो मूल शक्तिलाई हामी कुनै रूपमा पनि अनुभव गर्न सक्छौँ। कुनै पनि रूप जो आफूलाई प्रिय लाग्छ उसको याद गरे पुग्छ। जसलाई जो राम्रो लाग्छ, जो प्रिय लाग्छ, भगवान शिव मनपर्छ, भगवान कृष्ण मनपर्छ, भगवान बुद्ध मनपर्छ या अरू कोही मनपर्छ, जो आफूलाई सर्वशक्तिमान लाग्छ त्यो सर्वशक्तिमान शक्ति, विशेष गरेर यहाँ व्यक्तिको धेरै ठुलो अर्थ छैन, हो शक्ति, त्यो शक्तिलाई कुन रूपमा सम्झँदाखेरि आफूलाई सहज हुन्छ त्यही रूपमा सम्झने हो। जुन रूपमा सम्झँदाखेरि विश्वास लाग्छ, आफूलाई भरोसा लाग्छ, एउटा भाव बन्दछ हृदयमा, बस उसलाई सम्झिए हुन्छ। र त्यो शक्तिबाट, प्रार्थना भनेको यति हो, त्यो शक्तिबाट मैले शक्ति प्राप्त गरिरहेको छु अनुभव गर्ने। बिहान उठ्ने बित्तिकै पहिलो काम नै प्रार्थना। प्रार्थनाको अर्थ मलाई यो ल्याऊ यो ल्याऊ भनेर माग्ने होइन, त्यो विराट शक्तिबाट मैले शक्ति प्राप्त गरिरहेको छु, मेरो भगवानबाट मैले शक्ति प्राप्त गरिरहेको छु, त्यो अनुभव गर्ने। एकैछिन आँखा बन्द गर्यो, जसो गर्दा सजिलो हुन्छ, हात यसरी माथि उठाएर आकाशतिर हेरेर सजिलो हुन्छ। आँखा बन्द गरेरै अनुभव गर्न सकिन्छ विराट आकाशलाई। त्यहाँ त्यो शक्ति, त्यो भगवान अनुभव गर्ने र भगवानबाट पुरै शक्ति ममा आइरहेको छ, भगवानको आशीर्वाद आइरहेको छ, भगवानको कृपा मैले प्राप्त गरिरहेको छु र भगवानको आशिष र कृपाले म ओतप्रोत भइरहेको छु। मेरो शरीर शुद्ध भइरहेको छ, शरीरका सबै बिमारीहरू गए, केही रहेनन् बाँकी, पूर्ण रूपमा शरीर सफा भइरहेको छ। त्यो दिव्य ऊर्जाले, त्यो त्यो भगवानको आशिषले, भगवानको कृपाले म पुरै शरीर ओतप्रोत भइरहेको छु। मेरो मन शुद्ध भइरहेको छ, मेरो मन पवित्र भइरहेको छ, मेरो भावना, मेरो हृदय पवित्र भइरहेको छ। अनुभव गर्ने यो अत्यन्तै मूल्यवान छ। यो प्रार्थना चमत्कारिक परिणाम लिएर आउँछ। यसले गरेर हेरौँ, तर झुटमुटको होइन, साँच्चै भइरहेको छ, अनुभूति गर्न सक्नुपर्छ। त्यसकारण मैले भने, जुन भगवान आफूलाई सर्वाधिक प्यारो लाग्छ, प्रिय लाग्छ, उसलाई सम्झँदा हुन्छ। जे सम्झँदाखेरि आफूलाई यथार्थ हो जस्तो लाग्छ उसैलाई सम्झन सकिन्छ र त्यो फिल गर्ने, अनुभव गर्ने, यतिखेर भइरहेको अनुभव गर्ने। अहिले त्यो दिव्य ऊर्जाले मलाई पूर्ण रूपमा स्वस्थ बनाइरहेको छ, शारीरिक रूपमा स्वस्थ भइरहेको छु, मानसिक रूपमा स्वस्थ भइरहेको छु र अथाह ऊर्जा भरिरहेको छ मभित्र र म शक्तिशाली हुँदैछु। आफू पुरै शक्तिले भरिएको अनुभव, म भित्र आँट बढिरहेको छ, जोस बढिरहेको छ, उमङ्ग आइरहेको छ, एउटा आह्लाद खुसी भित्र प्रकट भइरहेको छ। म बिहान बिहानै मस्तीमा छु, बिहान बिहान खुसीले भरिएको छु, आनन्दले भरिएको छु र यो भरिरहेको छ त्यो दिव्य शक्तिले, मेरो भगवानको शक्तिले। मेरो भगवानले निरन्तर मलाई ऊर्जा दिएको दिएै छ, आइरहेको छ, म लिइरहेको छु। अनुभव गर्ने, खुब खुब त्यो शक्तिको अनुभव गर्ने, यो पहिलो तह। त्यसपछि दोस्रो, यो आएको शक्ति लिएर मात्रै त भएन नि, मैले केमा प्रयोग गर्ने त? जुन मैले ऊर्जा लिएँ, शक्ति लिएँ, स्वस्थ हुने शक्ति मैले प्राप्त गरेँ, शारीरिक रूपमा मानसिक रूपमा पूर्ण स्वस्थ भएको छु। त्यो दिव्य ऊर्जा, भगवानको प्रेम, भगवानको आशिष, भगवानको कृपा पुरै मैले लिएँ। अब यो लिएको दिव्य ऊर्जा मैले कहाँ दिने, कसलाई दिने? एउटा जीवनमा एउटा चाहिँ ल, अरू सबै कामहरू आफ्नो लागि गरौँ, एउटा सामूहिक कर्म हुन जरुरी छ, एउटा सबैको हित हुने काम गर्न जरुरी छ। यदि त्यो साधना गर्ने हो भने, त्यो ईश्वरीय तत्त्वलाई पाउने हो भने, एउटा चाहिँ सामूहिक काम, सर्वकल्याणको लागि काम, सामाजिक काम एउटा गर्न जरुरी छ। बाँकी जति काम गरिन्छ सबै आफ्नो स्वार्थको लागि गरेको छ, ठिक छ, भइहाल्यो, आफ्नै उन्नतिको लागि गरेको छ। एउटा काम त कमसेकम सामूहिक उन्नतिको लागि गरौँ, सबैको हितको लागि गरौँ। एउटा काम गर्ने सामूहिक हितको लागि, बढीभन्दा बढी मानिसलाई फाइदा पुगोस् त्यसको लागि एउटा काम गर्ने र त्यो सब ऊर्जा त्यो काममा खन्याउने, सर्वहिताय सर्वकल्याणको लागि त्यो आफूले प्राप्त गरेको ईश्वरीय ऊर्जा प्रयोग गर्ने। एउटा मात्रै सामूहिक काम गर्यो भने त्यो सामूहिक कामबाट प्राप्त हुने ऊर्जाले आफ्ना निजी कामहरू पनि सबै सम्पन्न हुन्छ। कहीँ विफलताको मुख पनि हेर्न पर्दैन, जहाँ हात हाल्यो त्यहीँ व्यक्ति सफल हुन्छ। दुई प्रकारको ऊर्जा प्राप्त गर्यो व्यक्तिले, एउटा त ईश्वरीय ऊर्जा प्राप्त गर्यो आफ्नो भाव शक्तिलाई प्रयोग गरेर, दोस्रो उसले सामूहिक ऊर्जा प्राप्त गर्यो। जति धेरै मानिसहरूको लागि हामी काम गर्छौँ त्यति नै धेरै ऊर्जा प्राप्त गर्छौँ, किनभने एकजनाको लागि आफ्नो लागि मात्रै काम गर्यो, आफ्नो स्वार्थको लागि भने म एक्लै हुन्छु, मेरो काममा अरूले सघाउँदैन, मेरो स्वार्थको लागि अरूले किन सघाउनु नि। तर एकजना पनि अर्को मान्छेको स्वार्थ, दुईजनाको स्वार्थको लागि मैले काम गरेँ भने घटीमा पनि त्यो अर्को एकजनाले त मलाई सघाउँछ, किनभने उसको पनि त स्वार्थ छ नि। तिनजनाको लागि काम गरेँ, अरू दुईजनाले मलाई सघाए। यसै गरी 10जनालाई फाइदा हुने मैले काम गरेँ भने 10जना मान्छे मेरा सहयोगी बने, अब उनीहरूले मलाई साथ दिन्छन्।
100 जनालाई फाइदा हुने मैले काम गर्न थालेँ भने 100 जनाको शक्ति मलाई प्राप्त हुन्छ, 100 जनाले मलाई सहयोग गर्छन्। र त्यो सहयोग त्यो काममा मात्रै गर्दैनन्, मेरा अरू निजी काममा पनि उनीहरूले सहयोग गर्छन्। कुनै पनि काममा म त्यो 100 जनाको शक्ति प्रयोग गर्न सक्छु। यसरी शक्ति प्राप्त हुन्छ। जहिले पनि सामूहिक कर्म गर्नुपर्छ। जीवनमा एउटा काम चाहिँ सामूहिक गरौँ, सामूहिक स्वार्थको लागि गरौँ, सामूहिक उन्नतिको लागि एउटा काम गरौँ। निस्वार्थ सेवा भनेर भनिन्छ। निस्वार्थ त कसैले सेवा गर्दैन, किनभने केही न केही स्वार्थ त हुन्छ। निस्वार्थको अर्थ आफ्नो निजी स्वार्थ मात्रै रहेन, सामूहिक स्वार्थ, सबैको उन्नतिको लागि काम गर्नु र त्यसमा खोट नहुनु। खोट भनेको के हो भने हामी त के गर्छौँ, सामूहिक स्वार्थको लागि काम गर्दा पनि नियत चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नुहुन्छ। आफ्नो स्वार्थ पूर्ति भयो भने छोडिदिन्छौँ हामी सामूहिक काम। त्यस्तो चाहिँ होइन। सामूहिक कामको अर्थ सामूहिक काम बस, सबैको हितमा मैले काम गर्छु भनेपछि सबको हितमै गर्छु, त्यसमा मेरो आफ्नो निजता केही पनि रहन्न। किनभने निजी काम त मैले अरू गरेकै छु नि, निजी फाइदाको लागि त अरू काम गरेकै छ नि त, एउटा काम न हो। एउटा चाहिँ म सामूहिक फाइदाको लागि काम गर्छु, मेरो एक्लो फाइदाको लागि होइन। एक्लो मेरो फाइदाको लागि धेरै काम गरेकै छ नि त, त्यता न ध्यान नदिने। निस्वार्थ रूपमा सामूहिक काम, यसले शक्ति बढाइदिन्छ, अथाह शक्ति बढाउँछ। दुईटा काम हामीले गर्यौँ। पहिलो, बिहान उठ्ने बित्तिकै पुरै आफ्नो भगवानसँग प्रार्थना अथवा आफ्नो भगवानको याद, र त्यो भगवानबाट विराट शक्ति प्राप्त भइरहेको छ, आशीर्वाद प्राप्त भएको छ, प्रेम प्राप्त भएको छ। हर हमेसा भगवान मेरो साथमा छ, उसको शक्ति आइरहेको छ। अब मलाई के को चिन्ता? अब म शारीरिक मानसिक सब रूपमा स्वस्थ छु, प्रफुल्लता भइरहेको छ, मन प्रफुल्ल छ, खुसी छ, आनन्द आइरहेको छ। र यो आनन्द दिने, यो खुसी दिने दिव्य शक्ति यो ब्रह्माण्डबाट मैले प्राप्त गरिरहेको छु, मेरो भगवानबाट प्राप्त गरिरहेको छु। यो भाव हुन जरुरी छ। यो प्रार्थनाको भावले भित्रदेखि नै ऊर्जावान बनाउँछ हामीलाई, र त्यो ऊर्जा लगेर जब सामूहिक काममा प्रयोग गर्छौँ, अतिरिक्त शक्ति, सामूहिक शक्ति प्राप्त हुन्छ र त्यो सामूहिक शक्तिले चौतर्फी विकास हुन्छ। हामी जहाँ पनि जे पनि गर्छौँ हाम्रो उन्नति मात्रै हुन्छ। यो जगतमा म एक्लै हुन्न के, मेरो पछाडि सयौँ मानिस छन्, सयौँ मानिसको शक्ति मसँग छ भन्ने एउटा भरोसा, त्यो आँट, त्यसले व्यक्तिलाई शक्तिशाली बनाउँछ। त्यसकारण सामूहिक शक्ति लिने, प्राप्त गर्ने तरिका, अभ्यास हामीले गर्नै पर्छ, नत्र भने एक्लै उन्नति गर्न सकिन्न। एक्लैको शक्ति कति पो हुन्छ र? आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने व्यक्तिहरू एक्लिन्छन्, कसैले मद्दत गर्दैनन्, मद्दत गर्ने मान्छे पाइन्न, एक्लो हुन्छ। सामूहिक स्वार्थको लागि काम गर्ने व्यक्तिहरूको शक्ति अथाह बढ्दै जान्छ। त्यसकारण धेरैभन्दा धेरै मानिसलाई फाइदा पुगोस् त्यस्तो एउटा काम चाहिँ रोज्ने। दिनमा 1 घन्टा, 2 घन्टा, 4 घन्टा जति समय दिन सकिन्छ सामूहिक कर्मको लागि समय दिने, अनिवार्य रूपमा दिने। त्यसपछि तेस्रो, धन्यवाद भावले भरिने। ईश्वरबाट शक्ति लियो, प्रार्थना गर्नुभयो, शक्ति प्राप्त गर्नुभयो। हाम्रो त बानी के छ भने भगवानको काम दिने हो, दिए भइहाल्यो नि, भगवानको त कामै दिने हो, शक्ति दिने हो, दिए सकिगयो नि। पाएको प्रति कृतज्ञता भावै छैन, धन्यवाद भाव नै छैन। जबसम्म धन्यवाद भाव हुँदैन फेरि शक्ति आउँदैन। हामीले शक्तिसँगको स्रोतलाई छोड्यौँ, धन्यवाद भावले मात्रै जोड्छ। त्यसकारण कृतज्ञता भाव, हे परमात्मा, हे भगवान, तिम्रो शक्तिको कारणले आज मैले दिनभरि काम गर्न सकेँ, दिनभरि आज म खुसी हुन सकेँ, आज आनन्दित भएँ।
यति धेरै काम गर्न सक्ने सामर्थ्य तिमीले देऊ भगवान, म कृतज्ञ छु। धन्यवाद भावले भरिने, झुक्ने, प्रणाम गर्ने, श्रद्धा भाव व्यक्त गर्ने। जति हामी धन्यवाद भावले भित्रबाट भरिँदै जान्छौँ त्यति धेरै शक्ति प्राप्त हुँदै जान्छ। शक्ति चाहिन्छ भने धन्यवाद भावले भरिन जरुरी छ, अनि मात्रै अरू आउँछ। कुनै पनि मानिसलाई हामीले हेरेका छौँ, कसैले मलाई केही दियो, दिएपछि दियो, अब ठिकै छ दिनेले दिइहाल्यो भन्यो, लियो, खुरुखुरु हिँड्यो, त्यतापट्टि फर्केर अलिकति पनि धन्यवाद भाव भएन, कृतज्ञता जाहेर गरिएन भने त्यो मान्छेले फेरि सहयोग गर्ला कुनै सम्भावना छैन। तर उसलाई फर्केर तपाईँले दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँले गर्दाखेरि मलाई यति राम्रो भयो। उसको सामान लिँदाखेरि पनि धन्यवाद र प्रयोग गरिसकेपछि पनि धन्यवाद, तपाईँले गर्दाखेरि आज मैले यत्रो राम्रो गरेँ, मेरो गर्जो टर्यो भनेर कृतज्ञता भाव जाहेर गर्नुभयो भने त्यो मान्छेलाई दिउँ दिउँ लाग्छ, फेरि दिन्छ। यो ईश्वरीय शक्ति पनि त्यही नै हो। जति हामी धन्यवाद भावले भरिन्छौँ त्यति नै बढी शक्ति प्राप्त हुन्छ। त्यसकारण ईश्वरप्रति धन्यवाद भावले भरिने, अनुग्रहित भावले भरिने, बिहान बेलुका दुवै समय। बिहान शक्ति प्राप्त गर्दाखेरि भगवान तिम्रो शक्ति प्राप्त गरेँ, धेरै धेरै धन्यवाद। बेलुका फेरि अर्को प्रार्थना, हे परमात्मा तिम्रो शक्तिले गर्दा मैले दिनभरि काम गर्न सकेँ, दिनभरि यो काम गर्ने शक्ति तिम्रै कारणले मैले प्राप्त गरेँ, धन्यवाद भाव। बेलुका पनि धन्यवाद भावले भरिने। त्यसपछि जुन सामूहिक कर्म गरेको छ सामूहिक हितमा, त्यो सामूहिक ऊर्जा मैले प्राप्त गरेँ। अब हामी त अलिकति सामूहिक हितमा काम गऱ्यौँ भने मैले गरेको यी मान्छेहरूको लागि, मैले त यत्रा मान्छेको लागि गरेको छु, 10जना मान्छे मैले पालेको छु, 100जना पालेको छु, यिनीहरूको लागि मैले कति गरेको छु, अहङ्कार बढाएर बस्छौँ। होइन, यिनीहरूलाई मैले काम त थोरै गरेको हो, अलिकति सामूहिक कामको लागि थोरै समय निकालेको हो, सबै समय दिएको छु र बाँकी त आफ्नै लागि राखेको छु समय। थोरै समय दिएर पनि यी सबै मानिसहरूबाट मलाई सद्भाव प्राप्त भयो, सबैको शक्ति प्राप्त भयो। मैले थोरै लगानी गरेँ तर पाएँ धेरै, सामूहिक शक्ति मैले धेरै पाएँ, आड पाएँ, भरोसा पाएँ। त्यसको लागि ती सबै व्यक्तिहरूप्रति कृतज्ञता भाव, जसको लागि आफूले सामूहिक काम, जसको लागि आफूले कर्म गरेको छ, आफूले सेवा गरे होइन कि मैले सेवा गरेपछि जुन एउटा सामूहिक शक्ति मलाई प्राप्त भयो, उहाँहरूको सद्भाव प्राप्त भयो, उहाँहरूको सहयोग प्राप्त भयो, त्यसको लागि कृतज्ञता भाव, धन्यवाद भाव। सामूहिक कर्म गरेको छ, त्यसबाट लाभान्वित हुने जति पनि मानिसहरू छन् त्यसप्रति कृतज्ञता भाव, धन्यवाद भावले भरिने। यसरी हामी अनुग्रहित अनुग्रहित भावले भरिन थाल्यौँ भने जे हामीले खोजेको त्यो पाइहाल्यो नि, आइहाल्यो नि। भक्तिभाव पनि जाग्यो, त्यो शक्ति पनि प्राप्त भयो, स्वास्थ्य पनि प्राप्त भयो र प्रगति हुन थाल्यो। अब सम्पन्नता यहीँबाट सुरु हुन्छ। हामीले खोजेको के? खोजेको सुख पाउन खोजेको न हो। कहीँ साधना गरेर घर परिवार छोडेर कहीँ गएर ध्यान गर्यो भने आनन्द आउँछ कि भनेर गएको त हो नि। आनन्द यहीँ आइहाल्यो नि, किन अन्त जानु पर्यो? सामूहिक हितमा काम गर्दाखेरि त्यसै आनन्द आउँछ। यही हो साधना भनेको। साधना भनेको घर परिवार छोड्नु होइन। र यसरी यति काम गर्नको लागि दाढी पाल्नुपर्छ र यति काम गर्नको लागि के नयाँ वेशभूषा लगाउनुपर्छ र नयाँ आभूषण, नयाँ श्रृङ्गार गर्नुपर्छ र? केही गर्न जरुरी छैन। शुभ कर्म गर्नको लागि तपाईँ हुनुहुन्छ बस काफी, म छु काफी, म अहिले छु, मेरो हात खुट्टा चल्छन्, मेरो मानसिक स्थिति ठिक छ, शारीरिक स्थिति ठिक छ, पुगिहाल्यो नि। यति भए शुभ कर्म गर्न सकिहालिन्छ नि। अब शुभ कर्म गर्नको लागि कपडै परिवर्तन गर्नुपर्छ भन्ने जरुरी छ र रङ परिवर्तन गर्नुपर्छ भन्ने जरुरी छ र जस्तो कपडा लगाइराखेको छ त्यही अवस्थामा चाहिँ सहयोग गर्न सकिन्न र त्यो अवस्थामा सेवा गर्न सकिन्न र जस्तो लुगा लगाएको छ त्यही अवस्थामा भगवानलाई प्रार्थना गर्न सकिन्न र? पूजा गर्न सकिन्न र? आवरणले के गर्नु र? बाहिरबाट रूप मात्रै बनाएर के गर्नु? बाहिर रूप त असाध्यै राम्रो छ, ठुलो ठुलो टीका लगाएको छ, पहेँला राता विभिन्न प्रकारको वेशभूषाहरू लगाएको छ, विभिन्न प्रकारका मालाहरू आभूषणहरू लगाएको छ, बाहिर त श्रृङ्गार बडो राम्रो देखिन्छ, तर के गर्ने, भित्र छ कि छैन? भित्र त्यो भाव छ कि छैन? त्यो परमात्माप्रति कृतज्ञता भाव, धन्यवाद भाव छ कि छैन? हे भगवान, आज पनि श्वास चलाइदेऊ, आज पनि बाँचे, बेलुका सुतेको बिहान निदाएको निदाई पनि त हुन सकिन्थ्यो नि, तर फेरि बिउजेँ बिहान। निन्द्रा त एक प्रकारको मृत्यु हो, फेरि मेरो जन्म भयो। हे भगवान, आज पनि मैले नयाँ दिन देख्न पाएँ, नयाँ सूर्य उदाएको हेर्न पाएँ। कुनै ग्यारेन्टी थिएन आज हेर्न पाउँछु भन्ने, तर पनि पाएँ मैले। तिमीप्रति धन्यवाद भाव, कृतज्ञ भाव भगवान, आज पनि मेरा प्यारा प्यारा मानिसहरूलाई हेर्न पाएँ, आज पनि यिनीहरूसँग घुलमिल हुन पाएँ, सहयोग गर्न पाएँ, आज पनि सेवा गरेर त्यसको आनन्द मैले उठाउन पाएँ। हे भगवान धन्यवाद। यो कृतज्ञता भाव भित्र हृदयमा छ कि छैन? भित्र कृतज्ञता भाव छैन, भित्र अहङ्कार छ। मै ठुलो, म साधु मान्छे, म धेरै ध्यानी मान्छे, म ज्ञानी मान्छे, अहङ्कारको पोको बोकेर हिँडेको छ। त्यही अहङ्कारलाई पुष्टि गर्नको लागि, त्यो अहङ्कारलाई वृद्धि गराउनको लागि वेशभूषा परिवर्तन गरेको छ। अब म साधु हुँ भनेर के गर्नु? देखाउने चिज कहाँ हो र? भक्ति देखाउने चिज होइन, प्रदर्शन गर्ने चिज होइन। प्रेम प्रदर्शन कहाँ हुन्छ र? प्रेम त अभिव्यक्त हुन्छ आफै, भक्ति त व्यक्त हुन्छ आफै, देखाउने होइन। जहाँनिर देखायो त्यहाँनिर त गडबड छ भन्ने बुझिन्छ। प्रेम देखाउन सकिँदैन, प्रेम व्यक्त हुन्छ। तपाईसँग मेरो प्रेम छ, अब के गर्ने त, छ नि त। तपाईँले गाली गरे पनि, तपाईँले माया गरे पनि, तपाईँले जे गरे पनि म तपाईँको अहितमा सोच्नै सक्दिनँ। तपाईँलाई अप्ठ्यारो पऱ्यो कि मलाई अगाडि बढ्न मन लाग्छ। तपाईँसँग प्रेम छ, के गर्नु? प्रेम छ भनेर भनिरहनु पर्छ र? भन्ने बेलामा चाहिँ म तँलाई माया गर्छु भन्ने बेलामा हामी सबैलाई I love you भन्छौँ, तर व्यवहारले I hate you भइराखेको हुन्छ। व्यवहार चाहिँ त्यस्तो हुँदैन। त्यसकारण मूल कुरा व्यवहार परिवर्तन गर्न जरुरी छ। व्यवहार परिवर्तन गर्नको लागि वेशभूषै परिवर्तन गर्नुपर्छ जरुरी छैन। यसको अर्थ फेरि वेशभूषा परिवर्तन गर्न हुँदैन भन्ने चाहिँ होइन है, गरे हुन्छ। आफ्नो आफ्नो मोज हो, आफ्नो मस्ती हो। मलाई जस्तो प्रकारको वेशभूषा धारण गर्न मन लाग्छ म गर्छु। मलाई त्यस्तै लुगा लगाउन मन लाग्यो, मलाई त्यस्तै आभूषणहरू लगाउन मन लाग्यो, मलाई त्यस्तै टीका लगाउन मन लाग्यो। त्यो लगाउँदाखेरि चाहिँ मलाई सहज भयो, सजिलो भयो, लगाए हुन्छ। त्यसमा फेरि त्यो लगाउनै हुँदैन, लगाउनेहरू सबै गलत नै छन्। जसले चाहिँ आभूषणहरू, लुगाहरू, टीकाहरू लगाएका छन् ती मानिसहरू सब गलत छन् भन्न खोजेको बिल्कुल होइन, तर त्यो गर्नै पर्छ, नगरी हुँदैन भन्ने पनि होइन। पहेँलो लुगा लगाउने मानिसहरू, दाढी लामा लामा पाल्ने मानिसहरू अत्यन्तै सहृदयी, सहयोगी, भित्रदेखि परिवर्तन भएका पनि त छन् नै। र नलगाउनेहरू पनि त्यस्तै छन् है। फेरि नलगाउँदैमा ती मानिसहरू गलत छन् भनेर भन्न पनि पटक्कै मिल्दैन। त्यसकारण आभूषणसँग कुनै सरोकारै छैन, हृदयको भावसँग सरोकार छ। जोसँग आभूषण लाए पनि नलाए पनि हृदयको भाव ठिक छ भने ऊ जहीँ पनि ठिक छ। उसको साधना जहाँ थियो त्यहीँ सुरु भयो। परिवारमै बसेर, घर परिवारमै रहेर कुनै प्रकारको विशेष व्यवस्था नगरिकन पनि हामी भगवानप्रति आस्तिक हुन सक्छौँ, भगवानप्रति भक्तिभावले भरिन सक्छौँ र जगतप्रति पनि भक्तिभावले भरिन सक्छौँ। दुईटा तरिका भक्तिभावले भरिने, एउटा ईश्वरसँग प्रार्थना भाव अथवा आइरहेको छ शक्ति अनुभव, र जगतप्रति सामूहिक कर्म, सामूहिक स्वार्थको लागि गरिने कर्म। यसले भित्रदेखि परिवर्तन गराउँछ। र अन्तिममा धन्यवाद भाव अपरिहार्य छ। जगतप्रति पनि धन्यवाद भाव, परमात्माप्रति पनि धन्यवाद भाव। यो धन्यवाद भावले आन्तरिक शान्ति बढाउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।